गरिकन अनुरोध गर्दछु र हामी समक्ष उहाँको वासस्थान चुङचुङबाट हुनुभएको छ र जतिजनाहरू
जुन चाहिँ दुःखद खबर पायौँ हामीले हिजो, र त्यसले चाहिँ हामी सबै मर्माहत बनेको छौँ र त्यही उहाँकै हाम्रो प्रिय प्रशान्त तामाङकै देहलाई चाहिँ हामी अन्तिम बिदाई दिन र यहाँ अन्तिम दर्शन गर्न, सबै श्रद्धाञ्जली चढाउन हामी सबै यहाँ भेला भएको छौँ। र यतिखेर सायदै हामी कसैकोमा पनि शब्द पनि छैन होला, हामीले कसरी यो शोक संवेदना प्रकट गर्ने। र ईश्वरप्रति प्रार्थना साँच्दछौँ, उहाँको आत्माले वैकुण्ठमा बास पाओस्, उहाँको परिवारले सहने शक्ति पाओस् र परिवारले सधैँ नै के कसो असुविधाहरू हुँदाखेरि पनि हाम्रो साथ पाउनुहुनेछ भनेर पनि हामीले यहाँबाट भन्नेछौँ। र यो यहाँ ठाउँमा आउँदा उहाँहरू सायद धेरै समयदेखि बाहिर भएकोले गर्दा कुनै केही असुविधा भएको खण्डमा हामी सधैँ उहाँहरूसित साथमा छौँ भन्ने पनि एउटा प्रतिबद्धता जाहेर पनि गर्दछौँ। र प्रशान्त तामाङज्यू छोडेर गए तापनि हामी यहाँ सबै उहाँसित साथमा छौँ, सधैँ उहाँलाई हामी सम्झनामा प्रार्थनामा राख्नेछौँ। र सबैकोबाट नै एकदमै के भन्नु, अहिले त एकदमै खल्लो दुःख लागिरहेको छ। एकदम हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु, एकदमै दुःख प्रकट गर्दछु, शोक प्रकट गर्दछु र ईश्वरसित सधैँ नै प्रार्थना गर्नेछु उहाँको आत्माको शान्तिको लागि।
किनभने हामीले हाम्रो एउटा एकजना होनहार गायक है, हाम्रो कलाकार, हाम्रो आफ्नो भाइ, आफ्नो दाजु हामीले गुमाएका छौँ र उहाँको अनायासै यसरी मृत्युको खबर सुनेर हामी एकदमै मर्माहित बनेका छौँ। र हामी पर्सनली दार्जिलिङका सम्पूर्ण हाम्रो गोर्खे समाज, गोर्खे जाति हामीले आफ्नो एउटा भाइलाई गुमाएका छौँ र उहाँको चिरात्माले शान्ति पाओस्, उहाँको अझै हामी उहाँको परिवारलाई पनि संवेदना प्रकट गर्दछौँ। र उहाँ एउटा एकदमै यस्ता मिठा कलाकार हुनुहुन्छ जसले कलाकारिता क्षेत्रमा कलाकारको पक्षबाट खालि उहाँले काम गर्यो, अरू कुनैमा पनि ऊ लागि जीवन जबसम्म जिउनुभयो तबसम्म उहाँले आफ्नो कलाकारितालाई नै अगाडि लिएर जानुभयो। र उहाँको आज अन्तिम विदाईमा आज हामी सम्पूर्ण दार्जिलिङवासी यहाँ चौरस्तामा भेला भएका छौँ र हजुरहरू सम्पूर्णलाई पनि म सूचित गर्न चाहन्छु, उहाँ अब 2 बजीदेखि यहाँनिर हामी उहाँको पार्थिव शरीर यहाँ दार्जिलिङमा आउनेछ र तपाईँहरू सम्पूर्ण आएर उहाँलाई अन्तिम बिदाई दिनुहुन्छ भन्ने यहाँबाट म हजुरहरूलाई अनुरोध गर्दछु। र मेरो तर्फबाट एकदमै मेरो प्रशान्त भाइलाई एकदमै श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु।
गुवाहाटीमा हामीले एउटा कार्यक्रम गर्न गएका थियौँ, ठुलो कार्यक्रम भएको थियो, सबै इन्डियन आइडलहरू थुप्रेका थिए। इन्डियन आइडल प्रशान्त तामाङ, अन्त भोइस अमुल भोइसको रोहित सुनार, प्रकृति गिरी, हिमालयन आइडल बानिका प्रधान अनि सिक्किमका आइडल मिलन शर्माहरू पनि थियो। ती सबै कार्यक्रमहरूलाई मैले र जीवन गुरुङले सञ्चालन गर्ने अवसर पाएका थियौँ। तर हामीलाई त्यति बेला पनि उसले प्रशान्तले घरमा बोलायो, जहाँ ऊ बसेको थियो। अहिले थाहा पाउँदाखेरि त्यो घर चाहिँ उसको ससुराली थिएछ। अनि उहाँको ससुरालीमा आमा जो थियो, सासू, उहाँसँग अघिदेखि नै परिचय थियो र उहाँ गएर यहाँ बिहा भयो, बिहामा पनि बोलायो मलाई प्रशान्तले है, गएका थियो। अनि उहाँको सासूलाई देखेर तपाईँ कहाँबाट यहाँ भनेको त मेरो छोरी नै त हो यहाँ प्रशान्तसित बिहा हुने भन्दा छक्क परेकी थिएँ। आज उहाँहरूलाई पनि कस्तो ठुलो चोट परेको छ है। अनि उहाँहरूलाई पनि ईश्वरले शक्ति प्रदान गरून् सहन गर्ने।
र आज हाम्रो दार्जिलिङ पहाडमा है एउटा सूर्य है घाम अस्ताएको जस्तै एउटा हामीले असल गायक है, एउटा गोर्खाको चिनारी है, जसले हामीलाई एउटा राष्ट्रिय मञ्चमा एउटा पहिचान है हामीलाई दिएको थियो है, कलाकार है प्रशान्त तामाङ यसरी हामी माझ नरहँदाखेरि है हामी कलाकारहरू अति नै दुःखी भएका छौँ। र आज प्रशान्त तामाङको पार्थिव शरीर यसरी चौरस्तामा ल्याइरहेको छ र है उहाँको श्रद्धाञ्जली गर्नको हेतु र हामी सम्पूर्ण कलाकारहरू आज यहाँ यसरी चौरस्तामा भेला भएर उहाँलाई अन्तिम श्रद्धाञ्जली दिन हामी यहाँनिर उभिएका छौँ। र सम्पूर्ण पहाडका जति पनि कलाकारहरू छन् है सबैजना है चौरस्तामा आएर आज हामी प्रशान्त तामाङलाई अन्तिम बिदाई दिनु भनेर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु यस मिडिया मार्फत है। र सम्पूर्ण आएर हाम्रो प्रशान्त तामाङलाई एउटा अन्तिम बिदाई दिनुहुन्छ भन्ने हामीले एउटा तपाईँहरूलाई आग्रह गरिरहेको छु कलाकार, दार्जिलिङ कलाकारको हैसियतबाट। र प्रशान्त तामाङको वैकुण्ठमा बास होस् भन्ने हामी कामना पनि साँच्दछौँ है। र उहाँको परिवारलाई है यस्तो घात परिरहेको छ र उहाँको परिवारलाई पनि भगवान्ले है सहने शक्ति दियोस् भन्ने हामी प्रार्थना गर्दछौँ।
र प्रशान्त तामाङको विषयमा भन्नु हो भनेदेखिलाई खासै उहाँको जन्म पहाड दार्जिलिङमै भएको हो, सायद तुङसुङ एरियाबाट हुनुहुन्छ। उहाँ माता रूपा तामाङ र पिताजी श्रीमान मदन तामाङज्यूको सुपुत्र हुनुहुन्छ। र यसरी नै उहाँले प्राथमिक शिक्षा पनि यहीँ सेन्ट रबर्ट स्कुलबाट गर्नुभएको हो। र बिचमा उहाँको पिताज्यूको आकस्मिक मृत्यु भएको कारणले गर्दाखेरि उहाँले फेरि कलकत्ता पुलिसमा, पुलिसको ब्यान्डमा एउटा नोकरीको प्रावधान भएको हुनाले गर्दाखेरि उहाँले त्यहाँ काम गर्नुभयो। र यसरी नै काम 2-3 वर्ष काम गर्दा गर्दै यो इन्डियन आइडलमा उहाँको सेलेक्सन्स भयो। र उहाँ सेलेक्सन्स भइसकेपछि चाहिँ उहाँको एउटा गोर्खा जातिमाथि अपिल है समस्त संसारको गोर्खाहरूलाई छोएर गयो। र साँचो शब्दमा हो भने truly united Gorkhas in throughout the world चाहिँ यो चाहिँ प्रशान्त तामाङको यो इन्डियन आइडल 3 को कडीदेखि नै सुरु भएको हो है। र भाग्यवश भनौँ, उहाँले सम्पूर्ण भारतवर्ष मात्रै नभएर संसारमा बसेर छरिएका गोर्खाहरूको मन जित्न सफल भएर उहाँले एउटा इन्डियन आइडल जस्तो उपाधिको हकदार बन्नुभयो, थर्ड। र हामी उहाँको मृत्युमा धेरै नै शोकित छौँ र हामी उहाँको आत्माले चिरप्रति शान्ति पाओस् भन्ने पनि हामी कामना राख्दै है, हामी आज यसरी नै हामीले यसलाई हामीले पर्खिरहेका छौँ उहाँको पार्थिव शरीरलाई।
विशेष त के भन्नु, उहाँको त अति नै लोकप्रिय, दार्जिलिङको ख्याति प्राप्त नै भइसकेको थियो उहाँ। यहाँ इन्डियन आइडलमा पहिला उहाँको चाहिँ अध्ययन चाहिँ उहाँको दार्जिलिङ सेन्ट रबर्ट स्कुलबाट भएको। प्रशान्त तामाङ र मेरो छोराहरू चाहिँ क्लासमेट हो। उहाँले, मेरो छोराले हिजो जब यो खबर पायो, उहाँ पनि निकै दुखितै भएको थियो। उहाँको छोरा, मेरो छोरा र प्रशान्त तामाङ चाहिँ एकदम इन्टु साथी। जब ऊ मेरो छोरा हुँदा मेरो छोरा यिनीहरूको ग्रुपै थियो छ सातजना। सेन्ट रोबर्ट्समा सँगै पढ्दाखेरि उनीहरूले क्लास माध्यमिकसम्म क्लास 10 चाहिँ सेन्ट रोबर्टबाट प्राप्त गरे, हासिल गरे। त्यहाँबाट ऊ चाहिँ म्युजिकमा बिस्तारै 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 लाग्यो। उहाँको बाबाको देहान्त भयो। बाबाको देहान्तपछि उहाँले पुलिसमा काम पाउनुभयो। पुलिस ब्यान्डबाट उहाँले काम गर्दा गर्दै अचानक उहाँ सङ्गीतपट्टि झुक्नुभयो। सङ्गीतपट्टि झुकिसकेर अचानक उहाँको के भयो, उहाँको पुलिसकर्मीहरूले उहाँलाई धेरै सहायता दिएर इन्डियन आइडलमा उहाँ प्रस्तुत हुनुभयो। इन्डियन आइडलमा गएपछि उहाँको तपाईँ विजय हासिल गर्नुभयो। जब उहाँले विजय हासिल गर्नुभएपछि समस्त पहाडवासी गोर्खे सन्तानहरू नि खुसीको लहरमा छाएका थियौँ। तब त्यहाँबाट दार्जिलिङबाट अचानक यहाँ त्यति म्युजिसियन कलाकारहरूको त्यति अब के भन्नु फ्युचर नहुँदाखेरि उहाँ अचानक नेपालतर्फ लाग्नुभयो। उहाँले धेरैवटा नेपाली पिक्चर पनि खेल्नुभयो। अनि गीत गायनमा पनि उहाँ उत्कृष्ट थियो। अनि उसको अहिले अन्तिममा लास्ट एउटा हिन्दी फिल्मको नाम चाहिँ मलाई त्यति होइन, उहाँले त्यहाँ पनि अलिकति भूमिका निभाइदिनु भएको थियो। र हिजो अचानक बिहान यसो न्युज खोलेर हेर्दाखेरि प्रशान्त तामाङ यस्तो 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 भयो भनेर अचम्म नै भयौँ हामी, दुखितै भयौँ हो। अब खानापिना जस्तो काम थियो त्यो एकछिन नर्भसै भयौँ हामी सबै नै। बादमा मेरो छोराले पनि चाल पायो कि पाएन भन्दा त मेरो छोराले पनि चाल पाएर त्यो दिनभरि नै नर्भस, घरदेखि बाहिर पनि निस्केन। अब आफ्नो साथी गर्दा सायद त्यो तिनीहरूलाई साथीहरूको ग्रुप भेला भएर अब श्रद्धाञ्जली दिन आउँछ पनि होला। र उहाँको दुखीमै हामी समस्त पहाड नेपाली गोर्खे सन्तानहरू अचम्मितै छौँ। पहाड मात्रै नभएर नेपाल, डुवर्स, कालिम्पोङ, खरसाङ, सिलगढी सब जति पनि उहाँलाई चिन्नुहुन्छ, सबैले नै उहाँलाई श्रद्धाञ्जली दियोस् भन्ने भयो भन्न चाहन्छु। अन्त उहाँको आत्माले शान्ति पाओस्। उहाँको फ्यामिली, घर परिवारले, आमा त हुनुहुन्न, यहाँ दार्जिलिङमा सायद दिदी हुनुहुन्छ होला, उहाँको वाइफ र एउटा छोरी छ, उहाँलाई पनि भगवान्ले शान्ति दियोस्।
जातीय एकता, गोर्खा एकताको एउटा माध्यम भएर चाहिँ उहाँले चाहिँ अगाडि आएको थियो। हाम्रो खण्डित खण्डित गोर्खाहरूलाई चाहिँ एउटा अखण्ड गोर्खाको रूपमा चाहिँ उहाँले उहाँकै माध्यमबाट परिणत भइसकेको थियो। यस्ता महान कलाकार, यस्ता महान गायकको लागि चाहिँ हामीले भावपूर्ण श्रद्धाञ्जली दिनुपर्छ र सम्पूर्ण सम्पूर्ण सहयोगी हातहरूलाई पनि चाहिँ, जस्तै दिल्ली पुलिसलाई, त्यसरी नै तपाईँको दिल्लीका एनजिओ हेल्पिङ ह्यान्डलाई, अनि तपाईँको चाहिँ अन्य सम्पूर्णहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो कलाकारलाई चाहिँ हामीले यसरी चाहिँ भावपूर्ण श्रद्धाञ्जली दिन सक्यौँ। यसको निम्ति सम्पूर्ण चाहिँ जनसाधारणलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
हाम्रो इन्डियन आइडलको सिजन 3 को विजेता प्रशान्त तामाङज्यूको अचानक हृदयघातको उसले उहाँको मृत्यु भएको खबर हामीले हिजो सुन्यौँ। जस्तो खबर सुन्यौँ, हामी एकदम मर्माहत भयौँ। सम्पूर्ण हामी भारतवर्षमा छरिएर बसेको अनि विश्वमा छरिएर बसेको सङ्गीत प्रेमीहरूलाई विशेष यो एउटा ठुलो आघात पुग्न गयो। र उहाँको परिवारमा एउटा ठुलो शोक आइरहेको छ। भगवान्ले उहाँको परिवारलाई सहने क्षमता दिउन्। र अहिले हामी सम्पूर्ण रूपमा शोकित छौँ। उहाँले धेरै यो विश्वभरि नै सङ्गीतसँगै यहाँको नेपालीहरूलाई जुन प्रकारको दार्जिलिङलाई माथिल्लो तहमा चिनाउनु एउटा चेष्टा गर्नुभएको थियो, एउटा सराहनीय छ। हामी 19 वर्ष अगाडि सम्झेको छौँ। हामी त्यति बेला यङहरू थियौँ। हामीले विभिन्न रूपमा उहाँलाई हामीले सहयोग गरेका छौँ। त्यो समय आजको जस्तो फेसबुक, वाट्सएपहरू, इन्स्टाग्रामहरू, विभिन्न सोसियल मिडियाहरू थिएन। हामीले यो सो, रियालिटी सोहरू हेरेर भोलि चाहिँ प्रशान्त तामाङज्यूको आउँछ अरे गीत भन्दाखेरि हामी सबै कामहरू छोडेर पनि विभिन्न तहको कर्मचारीहरू होस्, सबले काम गर्नेहरूले होस्, टिभी पर्खेर, समय पर्खेर चाहिँ हामी उहाँको कार्यक्रमहरू हेर्थ्यौँ। अनि उहाँको त्यो जुन चाहिँ सोहरू हुन्थ्यो, त्यति बेला विभिन्न तर्कहरू हुन्थ्यो। त्यति बेला हामीले उहाँलाई सहानुभूति सँगसँगै उहाँहरूको सङ्गीतको जुन माया सँगसँगै हामीले भोटिङ राउन्डमा यति बिना सहयोग गर्नुभयो विभिन्न सङ्घ संस्थाहरूले, हाम्रो दार्जिलिङले, सिक्किमले, भारतभरिबाट, नेपालबाट, विश्वभरि छरिएर बसेको जुन चाहिँ नेपालीहरू हुनुहुन्थ्यो, सबैजनाको सहयोगले उहाँले त्यो एउटा सिजन जित्नु भएको थियो। त्यसको बाददेखि नै हाम्रो उहाँ चाहिँ एउटा प्रेरणा हुनुहुन्थ्यो। मैले आज तपाईँहरूलाई भनेको, उहाँ चाहिँ प्रेरणा हुनुहुन्थ्यो। उहाँबाट धेरैले सिक्नुभयो। त्यो विजेता भइसकेपछि इन्डियाभित्रको अथवा विश्वमा विभिन्न प्रकारको यस्तो रियालिटी सोहरू हुन्थ्यो। त्यो सोमा पनि उहाँको प्रेरणाले नै हाम्रो नेपालीहरूले विभिन्न सोहरूमा भाग लिन एउटा मौका पाउनुभएको। अनि उहाँको प्रतिमा चाहिँ जिटिएको मेन ठाउँमा दार्जिलिङमा उहाँको प्रतिमालाई पनि राख्न सकियोस्। अनि उहाँको फ्यामिलीहरूलाई एकदमै सहयोग गरियोस्। उहाँको एउटै मात्रै छोरी जुन चाहिँ हामी देख्दैछौँ नानीलाई, होइन, र उहाँको श्रीमतीलाई, उहाँलाई पनि एउटा राम्रो प्रकारको केही जिटिएले एउटा स्पेसल केही उहाँहरूलाई राहत दियोस्। अनि म माननीय मुख्यमन्त्रीलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो राज्यको माननीय मुख्यमन्त्रीलाई, कि उहाँ हाम्रो बेङ्गलको मात्रै नभएर एउटा देशकै एउटा रत्न हुनुहुन्छ। उहाँलाई पनि स्पेसल, उहाँको मृत्यु भइसकिसकेपछि उहाँलाई मृत्यु सधैँ यसलाई बचाएर राख्नुको निम्ति चाहिँ राज्य सरकारले पनि एउटा स्पेसल केही घोषणा गरिदियोस्, म विशेष गरेर अनुरोध गर्न चाहन्छु।
गोर्खा जाति एकदमै दुःखी छ उहाँको निधनमा र उहाँको परिवारले शान्ति पाओस् है, र उहाँको आत्माले वैकुण्ठवास गरोस् भन्ने हाम्रो यही चाहना छ। र दार्जिलिङ पहाडवासीको लागि, गोर्खा जातिको लागि एउटा यो ठुलो क्षति पुगेको जस्तो लाग्छ हामीलाई है। र एउटा हामीले एसेट पनि, पहाडको एउटा गोर्खा छोरा हामीले गुमाएको जस्तो लाग्छ है। र सम्पूर्ण हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, सबै गोर्खा जाति एकदमै शोकमा डुबिरहेको छौँ आज है।
सर अनि हाम्रो साम्देन डुक्पा सरलाई हामीले जिम्मेवारी दिएको छौँ र उहाँहरूले अनि हाम्रो महेश सेवा भाइ पनि उहाँको टिममा लागिरहेको छ हिजोदेखि। र उहाँहरूले अब यसलाई रुट तय गरेको छ अनि चौरस्तामा राखेर मान्छेहरूले उहाँलाई लतामाला गर्दैछ। अनि घर परिवारले फेरि उहाँलाई, अघि मेरो बात भयो भित्र हजुर, घर परिवारले उहाँहरूलाई घरमा राखेर उहाँहरूको आफ्नो नियम छ, नियम अनुसार उहाँले उहाँ आजको दिनमा भनौँ भने उहाँलाई एउटा कलाकारको रूपमै हेरौँ हामी, राजनीतिसँग नजोडौँ। अब कलाकार एउटा सङ्गीतकारको रूपमै हेरेको नै राम्रो लाग्छ। अब राजनीतिमा साह्रै नजोडौँ हो। त्यति बेला काहीँ न काहीँ त्यो एउटा एकमत भएर केही एउटा पहाडमा अभियान सुरु भएको थियो, तर अब आजको दिनमा चाहिँ अब कलाको क्षेत्रमा चाहिँ राजनीतिसँग नजोडेको राम्रो। अब अहिलेसम्म चाहिँ जिटिएले हिजोदेखि जिम्मेवारी लिएर उहाँको मतलब सब धेरै छ, मतलब यसमा हामी जिटिए मात्रै भन्दैनौँ, यसमा कोअर्डिनेसन गर्ने धेरै छ। र जिटिए पनि थियो त्यसमा, सबै मिलेर नै हामी यसमा लागिरहेको छौँ। क्षेत्रमा एउटा शोकको लहर छाएको छ। अब यसमा हामी सबै प्रार्थना राखेर उहाँको परिवारलाई एउटा यो क्षणमा उहाँहरूको अगाडि उभिदिने म निवेदन पनि।